देह त्याग गरिए पनि सधैँ यो कामको सम्मान हो, गरेका योगदानको सम्मान हो। यो सम्मानका लागि हामी भेला भएका हौँ। त्यसैले मैले सबैजना जो जो आउनुभएका आदरणीय महानुभाव स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि किराँत महासङ्घका सल्लाहकार हुनुहुन्छ। त्यसै गरी पुस्तौ पुस्ता अमर रहिरहनेछ। स्मृतिको यो दीप सधैँ बलिरहोस्, पुरा सपना हामी सधैँ चालिरहनेछौँ। र सबैजनाले फुलगुच्छा अर्पण गरिदिनको लागि अनुरोध गर्दछु। हामीले यही टेबलमा फुलको व्यवस्था गरेका छौँ। यी कुराहरूलाई तयारी छ। फुलगुच्छाहरू टेबलमै तयारी छ। तपाईँहरूले अर्पण गरिदिनको लागि सबै लामबद्ध सहभागी भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। भौतिक रूपमा गयौँ, भौतिक रूपमा त गयौँ तर सम्झना छोड्यौँ। भौतिक रूपमा त गयौँ तर सम्झना छोड्यौँ। हावासँगै गुन्जिरहन्छ आवाजहरू, हावासँगै गुन्जिरहन्छ आवाजहरू। यो कुनाहरूमा अमर रहिरहन्छ।
सुन्नु न, यदि नि म मऱ्यो भए आज आएर यस्तो गर्नुपर्ने भनेको फोटो खिच्नु लागेको
अस्तित्वको प्रकाश कहिल्यै झर्ने छैन, अस्तित्वको प्रकाश कहिल्यै झर्ने छैन।
तपाईँ झन् अग्रिम उसमा ल यता फर्किनु, यता फर्किनु, ल
ती पुष्पहरू कहिले मर्ने छैन।
यता फर्किनु, मलाई साह्रै पिर मऱ्यो यता।
भौतिकता बिना अधुरो र अधुरो त छ, भौतिकता बिना अधुरो र अपूर्ण त छ, तर हाम्रो माया, यो प्रेरणा, यो हौसला एक दिन हामी सम्झिरहनेछौँ।
अब तपाईँ मऱ्यो भने तपाईँको फोटोलाई हामी क्या आज म मऱ्यो भए यस्तै हुन्छ भनेको फोटो खिच्यो।
ती हिजोका वचनहरू, हिजोका हौसलाहरू, ती प्रेरणाहरू आजका दिन हामी सम्झिरहेका छौँ। प्रिय इन्द्र दाई, हामी तपाईँको श्रद्धाका लागि हामी यहाँ आएका छौँ।
होइन नि,
भौतिक रूपमा त हामीले थौँ तपाईँको देहलाई
यो हाम्रो अध्यक्षको बुढी चाहिँ यता आउनु,
एउटा कपूरभित्र थाम दिएका छौँ, पुन्च्याएका छौँ, तर आत्मा त्यो रहन्छ।
सुन्नु मैले होइन, मैले उहाँले साह्रो
योगदानले हाम्रो अँध्यारो हटाउनेछ। हामीलाई थाहा छ तपाईँको योगदानले हाम्रो अँध्यारो हटाउनेछ, जीवित रहन्छ। त्यसैले यो सजीव योगदानलाई हामीले आज सम्झेर अझ हामीलाई थप हौसला मिलोस् भनेर हामी आएका हौँ। सबैजनाले फुल गुच्छा अर्पण गरिदिनु होला। जो जो बाँकी रहनुहुन्छ फुल गुच्छा अर्पण गरिदिनु होला। र हामी एउटा श्रद्धाका साथ आएका छौँ, श्रद्धा अर्पण गर्न आएका हौँ। हामीले श्रद्धाले सम्मान व्यक्त गर्दैछौँ, श्रद्धाले सम्झिनेछौँ। हामी अघि पनि मैले भने देहलाई एउटा कपुरभित्र छोड्यौँ तर यहीँ हामीसँगै रहन्छ।
मान्छे बुढा
आजको भनेर पनि आएका हौँ। यो कुरामा तपाईँको आशिषको पनि छौँ। जीवनका अर्थहरू आज हामी जन्म जयन्तीको यो दुखद घडीमा छौँ। त्यसमाथि पनि म आयोजक भएको नाताले अर्को पनि जानकारी राख्नेछु। त्यसैले आदरणीय चन्द्र दाईलाई छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। उहाँले आज जन्म जयन्तीको अवसरमा श्रद्धाञ्जली अर्पण मात्र गर्नु भएन, हामी युवाहरूलाई पहिचानका लागि लड्नुपर्छ भनेर आशीर्वाद पनि माग्नुभयो, हामीलाई ऊर्जा पनि दिनुभयो। यी सबै पुलको काम गरिदिनु भयो। यो एउटा मिठो पुलको काम गरिदिनु भएकोमा महोदयज्यूलाई धन्यवाद दिन चाहन्छु। र हामी कार्यक्रमको आखिरी चरणमा हामी आइसकेका छौँ। त्यसका प्रतिनिधिहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। दार्जिलिङबाट नै आउनुभएको छ, बाइङबाट आउनुभएको छ, जेरुङबाट आउनुभएको छ, याम्फू, दुमी, साम्पाङ, कुलुङ लगायत र किराँत महासङ्घबाटदेखि सबैजनाको जातीय प्रतिनिधित्व आज हाम्रो सहभागिता छ। त्यसैले सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र फेरि अघि नै परिवारबाट उद्घोष भइसकेको छ। अब हामी प्रतिष्ठानको रूपमा अघि बढ्दैछौँ। यो चिजमा पनि तपाईँहरूको सहयोग हामीलाई चाहिन्छ। र अहिले धन्यवाद दिँदै गर्दाखेरि उपस्थित सबैलाई धन्यवाद दिन चाहन्छु। र यो आजको हाम्रो कार्यक्रमलाई अहिलेको प्रविधि अनुसार नयाँ युगको यात्रामा अगाडि बढाउनको लागि चाहिँ महाकुलुङ टेलिभिजनले यो भिडियो पोस्ट गर्नेछ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यो आयोजक टिमका जन्म जयन्तीको समापन गरिदिनका लागि आजका कार्यक्रमका सभाध्यक्ष आदरणीय घनश्याम दाईलाई अनुरोध गर्दै र सम्पूर्ण महानुभावहरू हामीले घनश्याम दाईलाई अनुरोध गर्दै म उद्घोषक विवश कुलुङ बिदा हुन्छु। आदरणीय इन्द्र कुलुङ, हार्दिक श्रद्धाञ्जली, भावपूर्ण श्रद्धाञ्जली। हामी सधैँ श्रद्धाका साथ सम्झिनेछौँ। हामीलाई हौसला र आशीर्वाद दिइरहनुहोस्। धन्यवाद।